यदि हजुर पनि युट्युबको एआईबाट भिडियो बनाउन चाहनुहुन्छ र 8 सेकेन्डको लामो भिडियो बनाएर फेसबुकमा चाहिँ जोडेर हालेर चाहिँ फेसबुकमा राम्रो फलोवर्सहरू गेन गर्न चाहनुहुन्छ भने आजको भिडियो तपाईहरुको लागि। युट्युबको एआईबाट हामीले कसरी भिडियो बनाउन सक्छौँ भन्ने कुरा आजको भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई सिकाउनेछु। यदि तपाईहरु यस सम्बन्धी जान्न चाहनुहुन्छ भने भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पुरा हेरिसकेपछि तपाई पक्कै पनि सजिलैसँग भिडियो बनाउन सक्नुहुनेछ। नमस्ते एभ्रिवान, हेर्दै हुनुहुन्छ एक्टिभ सुन्दर र तपाईको साथमा म छु सुन्दर। आजको भिडियोमा म तपाईहरुलाई सिकाउँदैछु युट्युबको एआईबाट भिडियो कसरी बनाउने भन्ने कुरा है त साथीहरु। त्यसको लागि सबैभन्दा पहिले हामीले चाहिँ फोटो कसरी बनाउने अनि त्यसपछि डाउनलोड कसरी गर्ने भन्ने कुरा सिक्छौँ है त। त्यसको लागि सबैभन्दा पहिला म तपाईहरुलाई केही पेजहरू देखाउँछु, देख्न सक्नुहुनेछ। पछिल्लो समय यस्तै भिडियोहरू बनाएर धेरै फलोवर्स चाहिँ गेन गरिसक्नु भएको छ छोटो समयमा धेरैजनाले। मैले पनि पछिल्लो समय एक दुईवटा पेज सुरु गरेको छु, मेरो पनि बिस्तारै ग्रो भइरहेको छ। देख्न सक्नुहुन्छ यो फेसबुक पेज खोलेर देखाउँदैछु म कुनै दुई चारवटा तपाईँलाई उदाहरणको लागि। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ सानो ज्ञान भनेर फेसबुक पेज छ एउटा, जहाँ 76वटा पोस्ट मात्रै छ, जसमा 61,000 फलोवर्स भइसकेको छ। हेर्न सक्नुहुनेछ एकदम पछिल्लो समय एकदम ट्रेन्डिङमा चलिरहेका छन् यस्ता खालका भिडियोहरू। तपाईँहरू पनि यस्तै खालका भिडियोहरू बनाउन सक्नुहुन्छ सजिलैसँग। त्यसको लागि कसरी के कसरी बनाउन सकिन्छ आजको भिडियोमा म तपाईँहरूलाई सिकाउँदैछु है त साथीहरू। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला। आउँदा दिनहरूमा म तपाईँलाई यस्तै खालका भिडियोहरू ल्याइराख्नेछु है त साथीहरू। देख्न सक्नुहुनेछ जम्मा 76वटा भिडियोमा चाहिँ उहाँले यति धेरै फलोवर्सहरू गेन गरिसक्नु भएको छ है त। अब त्यसको लागि हामीले फोटो चाहिँ कसरी बनाउने भन्दाखेरि हामी चाहिँ च्याट जिपिटीमा जान्छौँ र च्याट जिपिटीबाट चाहिँ हामीले एउटा स्क्रिप्ट लेख्छौँ। स्क्रिप्ट लेखिसकेपछि हामी एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी प्ले स्टोरमा जान्छौँ र प्ले स्टोरमा गइसकेपछि हामीले त्यहाँनिर चाहिँ डाउनलोड गर्छौँ। जिमनी भन्ने एप्लिकेसन छ जुन तपाईँले डाउनलोड गर्नुहोला। GEMANI Gemini search गरेर डाउनलोड गर्नुहोला है त। मैले सर्च गरेँ, देख्न सक्नुहुन्छ मैले चाहिँ डाउनलोड गरिसकेको छु। दोस्रो नम्बरमा चाहिँ अपडेट भनेर देखाएको छ होइन। यो एपलाई डाउनलोड गर्नुहोला र यो एप डाउनलोड गरिसकेपछि अब तपाईँले चाहिँ यो एपलाई चाहिँ मैले अपडेट गर्नुपर्ने छ, तर अपडेट गरिनँ, म चाहिँ डाइरेक्ट भित्रबाट चाहिँ तपाईँलाई खोलेर देखाउँदैछु है त। यो एपलाई अपडेट गर्दिनँ, भित्रबाट एप खोल्छु म चाहिँ होइन। जिमिनी सर्च गरेँ अनि जिमिनी भन्ने एप चाहिँ मैले सर्च गरेँ। जिमिनाई भन्ने सर्च गरिसकेपछि अब यहाँनिर चाहिँ हामीले कस्तो खालको इमेज बनाउने भन्ने कुरा चाहिँ अब कस्तो इमेजलाई कस्तो बनाउने भन्ने हुन्छ है त साथीहरू। मैले चाहिँ पहिला पनि बनाएको छु होइन, त्यही भएर मैले एउटा फोटोलाई सिलेक्ट गर्छु होइन। एउटा फोटो सिलेक्ट गरिसकेपछि मैले त्यो फोटोलाई चाहिँ यस्तो खालको फोटो बनाइदिनुहोस् है भनेर मैले चाहिँ त्यसलाई चाहिँ भन्छु है त। फाइनल्ली अहिलेलाई यही एउटा फोटोलाई बनाउँदैछु है त। देख्न सक्नुहुन्छ यो फोटोलाई चाहिँ मैले कस्तो खालको फोटो चाहिँ बनाउने भनेर चाहिँ मैले प्रम्प्ट लेख्दैछु है त। सरी, यहाँनिर चाहिँ प्रम्प्ट लेख्दा लेख्दै भोइस टाइपिङ गर्न खोजेको तर मिस्टेकले चाहिँ दब्यो है साथीहरू। म चाहिँ अब यसलाई फेरिबाट अर्को फोटो चाहिँ दिँदैछु है त। म लेखेर दिँदैछु, यसले चाहिँ भोइस टाइपिङमा चाहिँ मिस्टेक भयो है त। यो फोटोलाई मान्छे जस्तो बनाइदिनुहोस् भनेर चाहिँ मैले एउटा स्याउको चाहिँ रुखको चाहिँ फोटो पठाएको छु है त। अब यसले चाहिँ कस्तो खालको फोटो बनाएर दिन्छ एकछिन चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ है त। फोटो बनाउनुको लागि नानो बनाउनाले चाहिँ टाइम लाउँछ, एकैछिन 2 मिनट जति हामीले चाहिँ टाइम लिनुपर्छ, 1 मिनट लाग्छ, धेरै त लाग्दैन। अब इन्टरनेट तपाईँको कति फास्ट छ होइन, त्यो अनुसारले चाहिँ यसले जेनेरेट गरेर दिन्छ होइन। अब कस्तो खालको बनाउने भनेर यस्तो बनाउने हो भनेर चाहिँ यसले चाहिँ सोध्छ पहिला होइन। मैले चाहिँ एस लेखिदिएँ र एस लेखिसकेपछि अब चाहिँ त्यसमा चाहिँ उसले फोटो जेनेरेट गर्दैछ है त। अब तपाईँहरूले यहाँनिर के हुन्छ भने हामीले चाहिँ अब धेरै लामो कुराहरू लेख्नुपर्ने हुन्छ, किनभने हामीलाई कुनै वस्तुको फोटो पठाइसकेपछि त्यो फोटोलाई कस्तो बनाउने त भनेर चाहिँ हामीले धेरै जति लामो लामो तपाईँले मिलाएर यस्तै बनाइदिए भनेर चाहिँ जसरी तपाईँले त्यसलाई चाहिँ प्रम्प्ट दिनुभयो त्यस्तै तरिकाबाट चाहिँ यसले राम्रोसँग फोटो बनाएर तपाईँलाई सजिलैसँग दिन्छ है त। तपाईँले चाहिँ जति सक्यो लामो गर्नुहोला। देख्न सक्नुहुन्छ मलाई चाहिँ नानो बनाना टु लोड हुँदैछ होइन। अब दुईवटा फोटो चाहिँ यसले दिन्छु भनिरहेको छ। अब हेरौँ, फोटो चाहिँ बनाउँदैछ है यसले चाहिँ।
लगभग फोटो चाहिँ अब रेडी भयो होला। देख्न सक्नुहुन्छ साथीहरू, एउटा स्याउलाई चाहिँ यसले यस्तो मान्छे जस्तो फोटो बनाइदिइसक्यो है त। अब यसलाई म सेभमा क्लिक गर्छु र यसलाई सेभ गरेर चाहिँ म अब एआई भिडियो बनाउँदैछु है त। त्यसको लागि मैले यसलाई सेभ गरेँ। अब चाहिँ म ब्याक जान्छु र ब्याक गइसकेपछि अब चाहिँ डाउनलोड भइसक्यो। अब चाहिँ म ब्याक गएर चाहिँ त्यसलाई अब युट्युबबाट चाहिँ मैले भिडियो बनाउँछु है त। त्यसपछि म जान्छु अब युट्युबमा र युट्युबमा गइसकेपछि अब युट्युब ओपन गर्छु र ओपन गरिसकेपछि प्लसको आइकनमा क्लिक गर्छु। प्लसको आइकनमा क्लिक गरिसकेपछि मैले चाहिँ देख्न सक्नुहुन्छ माथि युट्युबको एआई भनेर दिएको छ, त्यसमा क्लिक गर्छु र क्रिएट भिडियोमा क्लिक गर्छु है त। क्रिएट भिडियोमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यस्तो अप्सन आउँछ अनि प्लसको आइकनमा क्लिक गर्छु। त्यसपछि स्याउको फोटो लिन्छु र अब यहाँनिर चाहिँ मैले कुन डायलग बोलाउने भनेर चाहिँ यहाँ डायलग लेख्दैछु है त। तपाईँले कुन डायलग चाहिँ त्यो स्याउ बोलोस् भन्ने चाहनुहुन्छ होइन, फोटो बोलोस् भन्ने चाहनुहुन्छ, त्यस्तो डायलगहरू तपाईँले लेख्नु होला। र लेखिसकेपछि अब चाहिँ त्यो डायलग लेखिसकेपछि तपाईँले के गर्नुहोला भनेपछि अब इङ्ग्लिस पनि लेख्नुपर्छ है साथीहरू। मैले चाहिँ नेपाली लेखिदिँदैछु, लास्टमा चाहिँ इङ्ग्लिस लेखिदिन्छु। इङ्ग्लिस नलेखुन्जेल चाहिँ हुँदैन है, इङ्ग्लिस चाहिँ लेख्नै पर्छ। यतिको लेखिसकेँ, म स्याउ हुँ र भिटामिनले भरिपूर्ण छु, मलाई खान नबिर्स है भनेर चाहिँ मैले लेखिदिएँ है त। अब यसलाई लेखिसकेपछि अब यसमा चाहिँ लास्टमा इङ्ग्लिस नभएको कारणले गर्दा यसमा चाहिँ ऊ आएन के, बनाउनु पर्ने अप्सन चाहिँ दिएन। हेर्न सक्नुहुन्छ मैले लास्टमा साथीहरू लेखिदिएको छु। अब चाहिँ अप्सन आइसकेको छ। अब यसलाई चाहिँ सेन्ड गरिदिन्छौँ हामी होइन। सेन्ड गरिसकेपछि देख्न सक्नुहुन्छ लोड हुँदैछ। अब यसले चाहिँ केही समय लाउँछ, 15-20 सेकेन्ड जति लाउँछ होइन। अब तपाईँको नेटको कति फास्ट छ अब त्यही अनुसार चाहिँ यसले अब बनाउँछ होइन। अब देख्न सक्नुहुन्छ 18% गइसकेको छ, अब 26% यस्तै गरेर यो चाहिँ 100% पुग्यो भने चाहिँ यसको भिडियो चाहिँ बनेर चाहिँ रेडी हुन्छ है साथीहरू। यसले चाहिँ जम्मा 8 सेकेन्डको भिडियो बनाउँछ एकचोटिमा होइन। अब यस तरिकाबाट एउटै फोटोलाई हजुरले चाहिँ 2-3वटा डायलगलाई चाहिँ बोल्न लगाउनु होला र त्यो डायलगहरूलाई बोल्न लगाइसकेपछि तपाईँले त्यसलाई चाहिँ एडिट एपमा गएर तिनीहरूलाई सँगै बनाएर 8 3 24 भनेपछि 24-25 सेकेन्डको तपाईँले एउटा रिल चाहिँ सजिलैसँग बनाउन सक्नुहुनेछ। चाहे हजुरले जस्तो सुकै क्याटेगोरीमा काम गर्नुभएको छ, अब त्यस्तै तरिकाबाट चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ है त। मेरो चाहिँ 95 भइसकेको छ, देख्न सक्नुहुन्छ। अब लगभग मेरो चाहिँ भिडियो बनेर रेडी हुने प्रक्रियामा छ। देख्न सक्नुहुनेछ मेरो भिडियो चाहिँ रेडी भइसकेको छ, यसले डायलग पनि बोलिसकेको छ। तपाईँ पनि यस्तै तरिकाबाट तपाईँले चाहिँ भिडियो सजिलैसँग बनाएर चाहिँ अब यसलाई डाउनलोड गर्नुहोला र डाउनलोड गरिसकेपछि अनि फेरि चाहिँ हामी अर्को डायलग बोलाउनको लागि चाहिँ फेरि हामीले ब्याक गर्छौँ र डाउनलोड गरिसकेको छौँ मैले। अब चाहिँ म फेरि ब्याक जान्छु र अर्को डायलग चाहिँ यसलाई बोल्न लाउँछु म, देख्न सक्नुहुन्छ। फेरि ब्याक जान्छु, यो डायलगलाई मेटाउने अनि फेरि गएर तपाईँले यसमा अर्को डायलग लेख्न चाहनुहुन्छ भने अर्को डायलग लेख्ने अनि फेरि पेसेन्टमा गर्नुभयो भने फेरि 8 सेकेन्डको भिडियो चाहिँ यसले बनाएर दिन्छ हजुरलाई। र फेरि बनाएर दिइसकेपछि तपाईँले एडिट एपमा गएर चाहिँ यसलाई सजिलैसँग तपाईँले भिडियोमा जेनेरेट गर्न सक्नुहुनेछ। यसले डायलग पनि आफै बोलिदिन्छ, तपाईँले बस प्रम्प्ट मात्रै दिनुपर्छ है त साथीहरू। भिडियो मन पऱ्यो भने एक सब्सक्राइब गर्न।